हारमती आঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ কৃতি ছাত্ৰ ছাত্ৰীসকলক সম্বৰ্ধনা জ্ঞাপন। হাৰমতি আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ তৰফৰ পৰা মেট্ৰিক আৰু হায়াৰ চেকেণ্ডাৰী চূড়ান্ত পৰীক্ষাত সুখ্যাতিৰে উত্তীৰ্ণ হোৱা কৃতি ছাত্ৰ ছাত্ৰীসকলক সম্বৰ্ধনা জনায়। মঙলবাৰে আয়োজন কৰা উক্ত সম্বৰ্ধনা অনুষ্ঠানত উপস্থিত থাকে হাৰমতি আঞ্চলিক সমিতিৰ সভাপতি দাজাম্বু লামা আৰু সম্পাদক বিজয় সিঙকে ধৰি সকলো বিষয়ববীয়া উপস্থিত থাকে। নিউজ ডেস্ক ৰিপৰ্ট, ৰাজ্যৰ বাৰ্তা।
र आजको यस हारमती आञ्चलिक समितिको सम्बर्धना ग्रहण गर्न हारमती आञ्चलिक अन्तर्गत विभिन्न ठाउँबाट यहाँ आउनुहुने मेट्रिक र हायर सेकेन्डरी परीक्षामा सफलताको साथ उत्तीर्ण हुने विद्यार्थीहरू र उहाँहरूको अभिभावक सबैलाई आक्सु लखिमपुर जिल्ला समितिको पवित्र मञ्चबाट हामी न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। तपाईँहरूले हारमती आञ्चलिक समितिले जुन यो प्रयास लिनुभएको छ यसलाई आफ्नो सम्झेर यहाँ आइदिनु भएको छ, त्यसको लागि तपाईँहरू सबैलाई हामी आक्सु लखिमपुर जिल्ला समितिको तर्फबाट हृदयबाटै हामी धन्यवाद दिन चाहन्छौँ। अखिल असम गोर्खा छात्र सङ्घ तपाईँहरू सबैलाई थाहा छ, एउटा छात्रलाई लिएर हामीले गर्ने एउटा सङ्गठन हो, छात्र सङ्गठन। र त्यो छात्र सङ्गठन भएको हुनाले आज हामीले प्रत्येक साल हाम्रो जतिखेर मेट्रिक र हायर सेकेन्डरी परीक्षा दिन्छ, जसले पनि आफ्नो धेरै कष्ट र त्यागलाई सहेर जति पनि विद्यार्थीहरूले राम्रो तरिकाले आफ्नो परीक्षामा उत्तीर्ण हुनुहुन्छ उहाँहरूलाई एउटा सम्बर्धना गर्ने हामीले कार्यक्रम लिइआएको छु। र यसपालि पनि हारमती आञ्चलिकले त्यो कार्यक्रम हातमा लिइदिनु भएको लागि म विशेष गरी हारमती आञ्चलिक समितिका सभापति दजम्बु लामाज्यू, मूल सचिव विजय सिंहज्यू र हारमती आञ्चलिकका एकजना यशस्वी उपसभापति राजा प्रधानज्यूलाई पनि म हृदयबाटै धन्यवाद दिन्छु। उहाँहरूले यो आक्सुको जुन एउटा निरन्तरतालाई कतै पनि नरोकिकन निरन्तरता दिनुभएको छ र त्यसले निश्चित रूपमा हाम्रो जुन छात्र सङ्गठन छ त्यो छात्र सङ्गठनलाई यो हारमती भेगमा जति पनि हाम्रो गोर्खा जनसमुदायहरू बसोबास गर्नुहुन्छ त्यहाँ एउटा सर्टिफिकेट भए नि गोर्खाको नामको एउटा सर्टिफिकेट तपाईँहरूले घर घरमा पुर्याउने एउटा जुन व्यवस्था गर्नुभएको छ त्यसको लागि हामी जिल्ला समितिबाट विशेष गरी हारमती आञ्चलिक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी एउटा छात्र सङ्गठन भएको हुनाले यो एउटा आफ्नो संवैधानिक दायित्व र कर्तव्य पनि बन्छ र तपाईँहरूले देखिराख्नु भएको छ विगतको दिनमा हारमती यस्तो एउटा ठाउँ हो जहाँ विभिन्न समुदायहरू बसोबास गर्नुहुन्छ। यहाँ आदिवासी पनि हुनुहुन्छ, यहाँ हाम्रो गोर्खाहरू पनि हुनुहुन्छ, यहाँ असमिया जनजातिहरू पनि हुनुहुन्छ, यहाँ बेङ्गोलीदेखिबाट लिएर विभिन्न जनजातिको एउटा बसोबासको स्थल हो हारमती। त्यसमा बसेर पनि आफ्नो प्रभुत्वलाई कायम राख्न सक्षम हुने हाम्रो गोर्खा जनसमुदायको एउटा जुन मूल खाँबो भन्नुपर्छ हारमती आञ्चलिक समिति। हरेक दुःख र कष्टमा यहाँको गोर्खा जनसमुदायलाई अघिबाट नेतृत्व दिने यो हारमती आञ्चलिक समितिलाई तपाईँहरूको उपस्थितिले एउटा अकल हारमतीलाई लिएर मात्रै, हारमती अञ्चललाई लिएर मात्रै एउटा गर्ने सङ्गठन होइन, यो असमव्यापीको एउटा छात्र सङ्गठन हो। यी कुराहरू सायद तपाईँहरूलाई थाहा छ। तपाईँहरूले विभिन्न सोसियल मिडिया होस्, विभिन्न न्युजहरूमा पनि तपाईँहरूले विभिन्न समयमा यो जिल्ला समितिले, हाम्रो आञ्चलिक समितिले र सँगसँगै हाम्रो जुन केन्द्रीय समिति छ त्यो केन्द्रीय समितिले लिएका पदक्षेपहरू। म चाहिँ अब मेरो सपना पुरा भएन, मैले मेट्रिकमा 5वटा सब्जेक्ट नै लेटर भेट्छु सोचेको थिएँ, मैले भेट्न सकिनँ, अब चाहिँ मेरो लाइफ खतम भयो, बर्बाद भयो, म चाहिँ ध्वंस भएँ। ती खालका नेगेटिभिटीहरूलाई चाहिँ तपाईँहरूले प्रश्रय लिएर यो मेट्रिकमा मैले 3वटामा लेटर भेटेँ ठिकै छ, तर आउँदै गरेको जुन हाम्रो HSLC higher सेकेन्ड्रीको जुन फाइनल हुन्छ त्यसमा जतिवटा सब्जेक्ट हुन्छ म त्यतिवटामै लेटर भेट्छु र मेरो बाबाआमाको नाम म रोसन गर्छु भनेर त्यो पोजिटिभिटीको साथमा हाम्रो दिदीबहिनी भाइहरू अघि बढेर आउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। हेर्नुहोस्, आजको दिनमा पढाइको।